नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानमा 20 र 21मा नेपाल र युएई बीच चाहिँ फ्लड लाइटमा फर्स्ट टाइम नेपालमा फ्लड लाइटमा अन्तर्राष्ट्रिय स्तरको खेल हुन गइरहेको छ नेपाल भर्सेस युएई बीच भने त्यसको लागि यहाँ आज फ्लड लाइट टेस्टिङको काम अघि बढिरहेको छ। दिउँसैदेखि फ्लड लाइटको टिमले यहाँ चेकिङको काम गरिरहेको थियो भने अहिले यहाँ बालेर बत्तीहरू, सम्पूर्ण बत्तीहरू बालेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चेकिङ भइरहेको छ भने यहाँ पिच पनि तपाईँहरूले एकदमै बवाल भएको देख्न सकिन्छ। मैदान पुरै हराभरा हरियाली भएको छ भने बिचमा चाहिँ पिचहरू पनि बनाएर यहाँ तिरपालले कभर गरिएको देख्न सक्नुहुन्छ। निकै समयपछि एनपिएल पछि चाहिँ यो जुन हाम्रो फ्लड लाइटमा गेम भएको थिएन भने त्यसको लागि 20 र 21मा नेपाल भर्सेस युएई बीच फ्लड लाइटमा गेम हुन गइरहेको छ बेलुका 5 बजेदेखि भने त्यसको लागि यहाँ सम्पूर्ण लाइटहरू चेकिङको काम सुरु भइरहेको देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, मैदान चाहिँ एकदमै झिलिक्क भएको छ, एकदमै हरियाली भएको छ ग्राउन्ड भने पिच बनाएर पिचलाई चाहिँ पुरै कभर गरिएको देख्न सक्छौँ हामीले र लाइटहरू चाहिँ सबै बलेको देख्न सकिन्छ भने अब यो टेस्टिङको काम पनि हुनेछ। सायद भोलि चाहिँ यो फ्लड लाइटमा यहाँ गेम खेल चाहिँ अभ्यास खेल हुनेछ भन्ने जानकारी पाएका छौँ भने त्यो भएको खण्डमा तपाईँहरू माझ त्यो अपडेट पनि लिएर आउनेछु। त्यसको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अब भोलिदेखि चाहिँ यो टियु क्रिकेट मैदानमा चाहिँ सरसफाइको कामदेखि लिएर अब बोर्डहरू राख्ने काम, गेट राख्ने काम सुरु हुनेछ। यहाँ आज चाहिँ टेक्निकल टिमले, फ्लड लाइटको टिमले चाहिँ यहाँ बत्तीहरू चेकिङको काम गरिरहेको देख्न सकिन्छ भने पहिलोचोटि नेपाल भर्सेस युएई अन्तर्राष्ट्रिय स्तरको अन्डर फ्लड लाइटमा गेम हुन गइरहेको यो टियु क्रिकेट मैदानको एकदमै सुन्दर आकर्षक झन् अहिले बन्दै गइरहेको यो मैदान धेरै पछि चाहिँ गेम हुन गइरहेको छ र बिचमा चाहिँ धेरै ग्याप थियो भने त्यही भएर यहाँ घाँस पनि हरियाली भएको छ र पिच चाहिँ अस्ति भर्खरै पुरै खनेर त्यसमा अनि सुकाएको दुबो राखेर नयाँ पिच बनाएको छ भने यतातिरदेखि पनि अब भोलितिरबाट सरसफाइको काम अगाडि बढ्नेछ। यो जुन हाम्रो एनपिएलको बेला सुरु गरिएको यो बनाएको संरचना थियो, यो सबै संरचना सेम त्यही फर्मेटमा गेमहरू सुरु हुनेछ र त्यही फर्मेटमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई इन्ट्री गराइनेछ। त्यसको लागि हाम्रो लाइन वाइज बनाएको सब डन्डीहरू पनि जस्ताको त्यस्तै देख्न सकिन्छ ऊ त्यहाँ माथितिर। यता देख्न सक्नुहुन्छ साथीहरू, जेनेरेटरबाट चाहिँ लाइट परीक्षणको काम भइरहेको छ भने धेरै लाइटहरू राम्रै भएको र केही मात्रामा चाहिँ लाइटहरू चाहिँ अलिक कम बलेको नबलेको भन्ने जानकारी छ भने त्यसको लागि चाहिँ भोलि टेस्टिङको काम फेरि अगाडि बढ्नेछ। यहाँ टिम चाहिँ देख्न सक्नुहुन्छ, जेनेरेटरमा पनि पावर हाउसमा पनि टिमहरू छ भने सम्पूर्ण यो फ्लड लाइटमा गएर चेकिङको काम पनि भइरहेको छ। कता कता बलेको छैन, कुन कुन बलेको छैन भने केही केही लाइटहरू चाहिँ बलेको छैन र त्यो चाहिँ अब भोलि माथि नै गएर त्यसको परीक्षण हुनेछ, चेक जाँच हुनेछ। हावाहुरीले कनेक्सन पनि छुटेको हुनसक्छ भन्ने जानकारी दिनुभएको छ भने यहाँ तपाईँहरूले 3 नम्बरमा पनि देख्न सक्नुहुन्छ साथीहरूले, माथि केही भागमा बिचमा चाहिँ लाइटहरू ग्याप भएको छ, बलेको छैन भने त्यो नबलेको लाइटहरू अब भोलि चेकिङको काम अगाडि बढ्नेछ र यो सँगसँगै भोलिको अपडेट पनि तपाईँहरूलाई मैले जानकारी गराउने नै छु। साथै यो प्र्याक्टिस गर्ने ठाउँतिरको पिच पनि कभर गरेर राखिएको छ भने हाम्रो सम्पूर्ण 1देखि 6वटै फ्लड लाइटहरू अहिले टेस्टिङको काम अगाडि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 1 नम्बर, एकदमै सुन्दर र आकर्षक नेपालको गौरवशाली क्रिकेट ग्राउन्ड, यो क्रिकेट ग्राउन्ड। एनपिएल पछि फ्लड लाइट टेस्टिङको काम देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो 1 नम्बरमा रहेको फ्लड लाइट। यतातिर यो जुन हाम्रो मिडिया बक्स छ यतातिर पनि अब भोलिदेखि काम सुरु हुनेछ। यो सम्पूर्ण भागमा भने साथीहरू यो देखिरहेको हाम्रो साझा पखको फ्लड लाइटमा देखेको यो टियु क्रिकेट मैदान र यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि। फेरि पनि भोलिको अपडेट लिएर तपाईँहरूमाझ आउने नै छु।